पछिल्लो साँझ हाम्रो डान्स, खानपान र गफले भरिएको रमाइलो पार्टीले यात्रा अझै जीवन्त बनायो। अब हामी बिहानको उज्यालो क्षणहरू समेट्दै घान्द्रुकको सुन्दर सुप्रभातबाट आजको ब्लग सुरु गर्छौं। प्रकृतिको गोदमा उठेको बिहान। हामी उठ्यौं बिहान उज्यालोमा अनि बाहिरी झ्याल खोल्ने बित्तिकै सेतो हिमेलीदारी पहाडहरूले हामीलाई हात हल्लाइरहेका समान स्वागत गरे। त्यो अलिक बदली मौसम, चरीको चहचहाट, गधाले बजाएको घन्टीको आवाज अचम्मरी एटमोस्फियर बनायो, मानौ सम्पूर्ण घान्द्रुक गाउँ नै हामीलाई नमस्कार भन्न आएको हो। हावा अलि बदलिए थियो, तर त्यो बदलीभित्रबाट झल्कने सूर्यको प्रकाशले घाम पहाड चरणमा छरेको थिए। त्यो प्रेम, त्यो शान्ति, त्यो न्यानोपनले हृदयमा एउटा फर्कै अनुभव ल्यायो। हामी त्यही समयलाई धेरै अलग, मनमोहक र मेडिटेटिभ भन्न तयार थियौं। जबसम्म सूर्यको किरणले गाउँमा प्रवेश गरियो, त्यो पत्थरका साना गल्ली, गुरुङ कला छहरा भएका घर, धरतीमा फैलिएका धरतीहरू सबै जीवन्त भए। हामीले पनि उठेरै राजकुमार दाईसँग कफीको कप हातमा लिएर कुरा गर्न थाल्यौं। उहाँले हामीलाई घान्द्रुकको सांस्कृतिक र ऐतिहासिक जानकारी सुनाउनुभयो, जस्तो कि यो गाउँ 1940 मिटर उचाइमा अवस्थित छ र यहाँका मुख्य बासिन्दा गुरुङ समुदाय हुन्, जसले शौर्यका लागि गोर्खा सेनामा योगदान पुर्याएका छन्।
गुड मर्निङ फ्रम घान्द्रुक है। अहिले चाहिँ हामी घान्द्रुकमा छौँ। अहिले बिहानको ठ्याक्कै भन्दाखेरि 6:30 भयो, 6:30। हामी चाहिँ अहिले भर्खरै उठेर यसो हिमालको अवलोकन गर्दैछौँ है। यहाँबाट चाहिँ बिहान हिजो मस्तले पानी परेकोले चाहिँ आज अलिकति क्लियरै भन्छु म। हिमाल चाहिँ टक्कले देखिएको छ। सो यहाँ पछाडि चाहिँ हामीले अन्नपूर्ण हिमाल देख्छौँ भनेर चाहिँ उता चाहिँ अलिकति ढाकेको छ बादलले, तर त्यहाँ चाहिँ माछापुच्छ्रे हिमाल हो। अहिले चाहिँ हामी भर्खर उठ्यौँ है। अब एकछिनमा फ्रेस भएर अनि हामी यस्तो गाउँ डुलेर अनि ड्रेस सेस लगाएर यस्तो फोटो सोटो भिडियो सिडियो खिच्छौँ। आजको वेदर चाहिँ धेरै राम्रो देख्दैछु म चाहिँ है। अनि त्यही हो, अब एकैछिन यस्तो अवलोकन गरेर भ्यू चाहिँ दामी छ। अहिले चाहिँ हामी होटेल सान्यापमा छौँ है। भ्यू चाहिँ राम्रो छ।
दुई पुस्तादेखि यो गाउँ पहेली र सांस्कृतिक केन्द्र रहँदै आएको छ। पत्थर माटोबाट बनेका पारम्परिक घर, सांस्कृतिक संग्रहालय र त्यो गर्मजोशीपूर्ण आतिथ्यले यसलाई साँच्चीकै जीवित संग्रहालय बनाएको छ। अनुभव र हाँसोबीचको मिठास। हामीले जतिबेला हिमालको दृश्यले भरिएको गाउँको सुन्दरता अनुभव गरिरहेका थियौं, त्यतिबेला राजकुमार दाईको रमाइलो सम्झना सुनियो। यी कुराले हामी सबैलाई ताजगी र मुस्कान दिन बाध्य गरायो। हामीले हातमा तातो चिया समाएर बिहानको सुरुवात गर्यौं। घान्द्रुकको 360 डिग्रीमा नजर घुमाउँदा हरियालीले ढाकिएको गाउँ, पहाडका छेउछाउमा चिटिक्क बसेका रंगीन गुरुङ घरहरू र तिनको बीचमा चम्किरहेको बिहानको घाम साँच्चीकै आँखा मन दुवैलाई तान्ने दृश्य थियो। रंगीन घर र हरियालीको मिश्रणले गाउँको सुन्दरतालाई अझै धेरै बढाइदिएको थियो। त्यो दृश्यसँगै हामी गुरुङ शैलीको स्वादिलो नासामा जुट्यौं। उबालेको अन्डा, स्थानीय चना र घरमै बनेको गुरुङ रोटी। गरम रोटीको सुगन्ध, चनाको स्वाद र अन्डाको न्यानोपनले बिहानलाई थप मिठास दियो। हामी सबैले मुस्कुराउँदै गफ गर्दै त्यो नासाको आनन्द उठायौं। खाना सकेपछि हामी गाउँको गल्लीहरू हुँदै बिस्तारै हिँड्न थाल्यौं।
हामीलाई बाटैमा खच्चरको टोली भेटियो। तिनीहरू सहरतर्फ केही सामान बोकेर गइरहेका थिए। घन्टीको टिनटिन आवाज, खच्चरको लयात्मक चाल र गाउँको शान्त वातावरण, सबैले त्यो बिहानलाई अझै यादगार बनाइदियो। हाम्रो होटलको ठिक अगाडि रहेको पुरानो गुरुङ सङ्ग्रहालय हाम्रो नजरमा पर्यो। सङ्ग्रहालय बाहिरबाटै एकदमै मौलिक देखिन्थ्यो। ढोकामा याक र भेडाको सिङ टाँसिएका, मानव अतीतले अहिले पनि स्वागत गरिरहेको हो। त्यहाँ हामीलाई एक आमा भेटिनुभयो जसको अनुहारमै माया झल्किएको थियो। उहाँसँगै हामीले गुरुङ पोसाक भाडामा लियौं। आमाले आफै हामीलाई त्यो पोसाक लगाउन मद्दत गर्नुभयो। कम्मरको पटुका कस्ने तरिका, टोपको ढाँचासम्म सबै कुरा बिस्तारै र माया गरेर। पोसाक लगाइसकेपछि हामी त झन उत्साहित भयौं। गाउँको पुरानो गल्ली र सङ्ग्रहालयको अगाडि हामीले तस्बिर खिच्यौं, भिडियो बनायौं अनि एकछिन त आफूलाई पुरानो समयमै पुगेझैँ लाग्यो।
सिउटोको सोलिङ।
सङ्ग्रहालयभित्र प्रवेश गर्दा इतिहासको सुगन्ध महसुस हुन्थ्यो। पुराना गुरुङ उपकरण, खेतीका पुराना औजार, घरायसी भाँडाकुँडा र विगतको जनजीवन झल्काउने असंख्य वस्तुहरू सबै हेर्दै जाँदा हाम्रो मनमा गुरुङको गौरवशाली इतिहासको झलक बस्दै गयो। त्यो साँच्चीकै ज्ञानवर्धक मात्र होइन, भावनात्मक अनुभव पनि रह्यो।
ताक लाउने हो आमा, यतातिर छोटो हुन्छ।
उल्टो भयो।
भयो। अलिकति यो खच्च खस जस्तो लाग्यो।
उल्टो भयो।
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 हेर्नु त।
त्यो फोटो खिचिराखेको के हो? घाउरा लगाएर खिच्न आएको हो।
आमा, यो यहाँ ताक छैन, अर्को छ यस्तो एउटा।
हाल्ने होइन, तपाईँको यो बिग्रेछ नि, हालिदिइसक्यो।
ए हो, के निकाल्ने? यतिकै हाल्ने?
अँ अँ अँ
ल
यो लाउनु।
नाच्नु क्या आमा, कसरी लाउनु?
यो हाल्नु अनि यो टाउको
यसरी। लु लु भयो, म गुरुङ केटो होइन त आमा?
लु। अँ, भएछ नि, भएछ।
बुढो, तपाईँको ज्याकेटको गोजीमा के त हो, त्यसमा हालिदिनु न कानको फेरि।
यो फुकाल्नुपर्छ होला।
अनि
कहाँ हो?
ए
मर्दो आमा लग्यौँ।
ए, त्यो मेरो पर्समा हालिदिनु न त।
अहिले चाहिँ हामी यता ओल्ड गुरुङ म्युजियम र कल्चर गुरुङ ड्रेसमा छौँ है। हामी चाहिँ टक्क गुरुङ ड्रेस लगाएर अब चाहिँ यस्तो फोटो सेसन गर्न लागेको है। रेडी हुँदैछन् अरू दाइ र दिदीहरू। अहिले चाहिँ हामी यताबाट माउन्टेन भ्यू पनि सही देखिँदो रहेछ है। अनि सानो एउटा म्युजियम जस्तो पनि रहेछ भित्र। सो ओल्ड एस्थेटिक, अलिकति पुरानो सामानहरू छ होइन, यो भित्र गएर फोटो खिचाउनुहुन्छ। अनि अब यो ड्रेस लगाएर अरू ठाउँमा चाहिँ जान दिँदैन, तर यहीँ नजिकै होटल बसेकोले चाहिँ जान दिन्छ। त्यही भएर त्यो एउटा अर्को बेनिफिट छ है। अहिले चाहिँ हामी यसो म्युजियमभित्र पनि जान्छौँ, हेरौँ म्युजियमभित्र के के छ। देख्न सक्नुहुन्छ होइन, म्युजियम चाहिँ यो हो। एकदम पुरानो पुरानो सामानहरू, थालहरू होइन, पुरानो पुरानो अब कुराहरू चाहिँ देख्न पाइन्छ म्युजियममा आएपछि। अब अरू ठाउँमा चाहिँ भ्यू मात्र हुन्छ, तर यहाँ चाहिँ अब अलिकति हल्का सामानहरू पनि छ। सो यहाँ चाहिँ मलाई ठिक लाग्यो माथिभन्दा। अनि प्राइस पनि रिजनेबल छ। आमा छ एकजना होइन, बुढी आमा हुनुहुन्छ। अनि ड्रेस चाहिँ 200मा आमाले मजाले दिनुहुन्छ है।
घान्द्रुकबाट हामी अब झर्दैछौँ है। आजको यात्रा चाहिँ घान्द्रुकको यहीँ सकिन्छ। ल।
सबै फोटो र भिडियो खिचेर हामी फेरि होटल फर्कियौं। त्यहाँबाट ब्याग प्याक गरेर हाम्रो अर्को गन्तव्यतर्फ लाग्यौं। हिँड्दै गफ गर्दै जाँदा बाटैमा एउटा रोचक घटना भयो। बाटोको छेउमा हरियो हरियो न्युरो देख्यौं। कसैले टाढाबाट चिच्यायो, सर्प। त्यो शब्द सुन्नासाथ हाम्रो प्रिय गाइड राजकुमार दाई त झन हावैमा उफ्रिनुभयो। उहाँको त्यो एक्कासी डराएको मुहार र कुद्ने स्टाइल त्यस्तो फिल्मी दृश्य बनेको थियो जुन सम्झिँदा अझै हाँसो आउँछ। त्यो क्षणले हाम्रो यात्रा झन रमाइलो बनायो। बाँकी बाटोभर हामी हाँस्दै त्यही कुरा दोहोर्याउँदै अनि अर्को भेटिने न्युरो र सर्पको मजाक गर्दै यात्रा अघि बढायौं।
फेरि ऊ चिच्यायो नि त।
को?
ऊ
दिदी त फेरि।
चिच्यायो चिच्यायो।
सर्पै होला भन्ने लाग्यो क्या त।
अनि म त झन् त्यसो सुनमाथि सुगन्ध हो त, म त भाइ।
दिदी त हेर्दैन कि दिदीले देखे पनि थिएन कि अब अगाडि थियो
उहाँले पनि त देख्नु भएको त रहेन रहेछ नि त।
आवाज।
वास्तवमा त्यो सर्पै रहन्छ क्या।
न्युरो छ।
निगुरा छ्या।
अरूलाई नसुनामा लाज हुन्छ।
भगो आइसक्यो।
न्युरो देखेर भागेको हामी।
ल बाघ अगाडि हिँड्छ अब।
घान्द्रुकको सुन्दर सम्झना, रमाइलो क्षण र हाँसोका लहर बोकेर हामी पोखरा फर्कियौं। पोखरा आइपुग्दा हाम्रो यात्रामा साथ दिने सबैजनालाई बिदाई र मुटुदेखि नै धन्यवाद भन्यौं, किनकि यो यात्राको हरेक क्षण उनीहरूको साथ र सहयोगले अझै विशेष बनेको थियो। त्यसपछि नयाँ उत्साह र अर्को साहसिक अनुभवको खोजीमा हामीको गाडीको दिशा मनकामनातर्फ मोडियो। राम्रो बाटो, रमाइलो गफ अनि यात्राको अन्त्य हुँदै अर्को यात्राको सुरुवात।
जाने प्लान त हाम्रो काठमाडौँ थियो फ्लाइटबाट, मनकामना आउने भनेर चाहिँ, अनि हामी चाहिँ अब मनकामना जान लाग्यो।
हजुर, ठिक छ नि त फ्यामिली।
त्यहाँबाट फेरि फ्लाइटबाट गएर किन आउने भनेर। सो अहिले चाहिँ हामी मनकामना जाँदैछौँ यता दाइको गाडीमा।
हाम्रो यात्रा सुरक्षित रहनेछ।
पोखरामा चाहिँ अहिले के कालो गाडी र हरियो गाडी नचल्ने भने भोलि डिसिजन होइन, भोलि डिसिजन हुन्छ भने नि दाइ,
कालो गाडीमा हरियो चलिरह।
हरियो नै भोलि बन्द
मान्यो भने मान्यो, मानेन भने झन् ठप्पै हुन्छ भन्ने ऊ छ होइन।
फेरि बन्द। भोलि त रातो पनि चल्दैन भने त होइन दाइ।
चल्छ। रातो त यार पर्सनल हो, रातो त रातोमै।
अहिले चाहिँ हामी मनकामना पुग्यौँ, तर मनकामना पुग्नमा 10 मिनट लेट भयो। त्यही भएर अहिले हामी बाई रुट बाई रोड जाँदैछौँ है। अहिले चाहिँ हामी ठ्याक्कै पुलमा पुग्यौँ, माथिबाट हिँडेर है। अब चाहिँ हामी जाँदैछौँ पुलबाट।
मनकामना आइपुग्दा हामी ठिक 10 मिनेट ढिला भयौं, जसका कारण केबलकार छुट्यो। त्यसपछि होटल खोज्दै जाँदा हामीले पुरानो बाटो हुँदै सडक मार्गबाट मनकामना मन्दिर पुग्ने निर्णय गर्यौं। पहिला नदी तरेर त्यहाँको एउटा मात्र सवारी साधनमा चढ्ने योजना बनायौं, जसले यात्रुहरूलाई मन्दिरसम्म पुर्याउँथ्यो। तर यो गाडी चलाउन न्यूनतम यात्रु संख्या पुग्नुपर्ने रहेछ। त्यसैले हामी जस्तै केबलकार छुटेका केही यात्रु भेट्यौं र सबै मिलेर गाडी चढ्ने तयारी गर्यौं। रोमाञ्चक अफ–रोड यात्रा गर्दै साँझको झिमझिम उज्यालोमा हामी अन्तत साँझ 7 बजे मनकामना मन्दिर पुग्यौं। त्यो बेलासम्म मन्दिर बन्द भइसकेको थियो, तर पनि रातको रमाइलो वातावरणमा मन्दिर वरिपरि घुमफिर गर्यौं। यो सँगै मनकामना मन्दिरको आशीर्वाद तपाई सबैमा रहोस् भन्दै आजको ब्लग यति नै। हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि अझै सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्न नबिर्सनुहोस्।